मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म र बुढो चाहिँ यहाँ कुखुरा फार्म हिँडेको, लोकल कुखुरा आज खाने भनेर चाहिँ लोकल कुखुरा लिन हिँडेको। यस्तो घाम पनि आँखामा पऱ्यो। अहिले चाहिँ बाटोमा छौँ हामी। बुढो चाहिँ कामबाट आउने बित्तिकै हिँड्नुभएको, ड्युटीबाट आउने बित्तिकै, अनि त्यही भएर ड्युटीकै ड्रेसमा हुनुहुन्छ। अनि म चाहिँ आज चाहिँ यहाँको ड्रेस अबाया लगाइरहेको छु। यो माथिबाट आउटर टाइपको हुँदो रहेछ, अनि भित्र चाहिँ आफ्नै लुगा, माथिबाट आउटर जस्तो लुगा हुँदो रहेछ। त्यो चाहिँ त्यसको नाम चाहिँ अबाया भन्दो रहेछ। अनि त्यो अबाया लाएर हिँडिरहेको छु। टाउको चाहिँ टाउको उयो र यो मुख छोप्ने त्यो बुर्का जस्तो चाहिँ लगाइनँ मैले, यो जस्ट मैले आउटर मात्रै लगाएर हिँडेको। चाहिँ 15-20 मिनटमा पुग्छ भन्नु भएन बुढो? चाहिँ अब 15-20 मिनटमा भर्खरै निस्केको, त्यही भएर अब हामीलाई 15-20 मिनट जति लाग्छ बाटोमा पुग्नलाई। यहाँ चाहिँ पुरै जाम जाम जस्तो परिरहेछ। यतिखेर चाहिँ फेरि जाम पर्ने टाइमै रहेछ। ठ्याक्कै 5:30 6 बज्नु लाग्यो यहाँको। साथीहरू, हामी भेडा फार्ममा आइपुगिसक्यौँ। अब कुखुरा फार्म चाहिँ अलिक पर छ। आमामामामा, कत्रो कत्रो हौ भेडाहरू, भेडै भेडा छ, भेडै भेडा। ऊ पर पनि भेडा हो,
सब भेडै भेडा हो यो।
यो चाहिँ भेडा फार्म रहेछ। भेडा किन्ने हो भने चाहिँ यहाँनिर आउने रहेछ। सबै सबै जातको भेडाहरू यहाँ पाइँदो रहेछ। साथीहरू, कति धेरै रहेछ ल, भेडै भेडा, भेडै भेडा, भेडै। ऊ त्यो खसीहरू रहेछ उता चाहिँ, त्यो चाहिँ खसीहरू कालो कालो चाहिँ, यता सेतोहरू सबै भेडाहरू छ। सेतो सेतो सबै भेडाहरू रहेछ यहाँनिर। के गरेको त्यो हातले चाहिँ?
त्यो यहाँ लिन आएछ भने।
ए, यहाँ आइज भने, अनि हात चाहिँ के गरेको त त्यस्तो?
एकछिन पख, एकछिन पख।
ए, सबै भेडै भेडा छ, भेडै भेडा भेडा। ए, कति राम्रो राम्रो भेडाहरू यसरी बोलाउँदो रहेछ व्यापारीहरूले पुरै। ल लगन खेल्न आए जस्तो लाग्यो मलाई। के चाहिने हो, के चाहिने, यता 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 भन्छ त्यस्तै। यता नि खाली खाली छ त यता त नि। अब हामी कुखुरामा फार्म, ए खसीहरू रहेछ यहाँ ल, खसी बाख्राहरू। यता अगाडिको नजारा यस्तो छ। यिनीहरू चाहिँ सबै खाने थत बिचरा त कति राम्रो राम्रो चिल्लो चिल्लो रहेछ गोरुहरू पनि बेच्न राखेको।
मासु खाने।
ऊ ठुल्ठुलो ऊँट त उता पो रहेछ।
गोरु कत्रो कत्रो छ गोरु।
जुर कत्रो कत्रो नि।
यो ऊँट।
ऊँट व्यापारीहरू यहाँ छ। बिचरा खुइलिसकेछ ऊँटहरू त, कस्तो माया लाग्दो।
अब कुखुरा लिन जाने हामी।
अब हामी कुखुरातिर लागेको साथीहरू। ए, यता पुरै फर्किनु पर्ने। हामी अब चाहिँ यताको छोडेर यता अर्को साइडमा चाहिँ कुखुराहरू पाउँछ अरे। त्यता हामी चाहिँ खास कुखुरा लिन आएको नि त, त्यही भएर कुखुरा लिन हिँड्यौँ हामी। हामी चाहिँ कुखुरा पाउने ठाउँमा आइपुग्यौँ साथीहरू।
ला, आज त मासु काट्ने बन्द रहेछ त यार।
हँ?
मासु काट्ने बन्द छ त आज। ल।
कहाँ?
यहाँ मासु काट्ने कुखुरा काटिदिने ठाउँ नै बन्द छ।
ला, अरू ठाउँ छैन? के गर्ने त, फर्किने अब?
ए, त्यसले बोलाउँदैछ मलाई।
चिनेको छ?
के?
कुखुरै कुखुरा छ, उता परसम्म कुखुराहरू छ। कुखुरा काट्ने ठाउँ चाहिँ बन्द छ अरे साथीहरू। अब के गर्ने हो? जिउँदो कुखुरा लगेर के गर्नु, फेरि काट्न यताउता गाह्रो हुन्छ रुममा। यहाँ बनाउने ठाउँै बन्द छ अरे यतापट्टि। अब खोइ के गर्नुहुन्छ, कुखुरा लाने हो कि त्यत्तिकै फर्किने हो कि, अब हेरौँ साथीहरू। कस्तो क्या हाम्रो गाउँघरमा पाउने त्यो लोकल कुखुरा जस्तै मसिनो मसिनो कुखुराहरू यहाँ हेर्नु न, छिरबिरे भाले जस्तोहरू छ।
हामी चाहिँ अब कुखुरा बनाउने उयो नै बन्द रहेछ, त्यही भएर हामी चाहिँ फर्केको कुखुरा नलिकन साथीहरू।
अब के माछा खाने त?
अब माछा पाउने ठाउँमा जान आँटेको फेरि। त्यहाँ पनि त्यस्तै होला कि बा?
त्यहाँ त माछा बोक्ने आउने, घरमा ल्याउने बनाउने।
ओके, घाम पनि अब त डुब्न लागेछ साथीहरू।
सिट बेल्ट लगाऊ।
सिट बेल्ट लाउनै मन लाग्दैन है मलाई त।
जाम त जता गयो नि जाम, जता गयो नि।
फेरि जाम पऱ्यो ल। कति परेको जाम पनि हो म त। जामले यति धेरै टाइम लगायो साथीहरू, के गर्नु। अझै हामी त माछा पसलै पुगेको छैन। 7 बज्न लागिसक्यो। कतिखेर गएर बनाएर खानु हो।
बिस्तारो भन्छ क्या, खतरा बनाएको छ कि यताको, यहाँनिर यहाँनिर यहाँ यता
यो
कस्तो खतरा बनाएको डेकोरेसनहरू कस्तो खतरा छ। भिडियो बनाउनु। माछा मार्केट पुग्न लाग्यो होइन।
पुग्न लाग्यो।
समुद्रको छेउमा आएपछि पुग्दैन त। ए के भयो?
अनि अघि पनि समुद्र त पर भेटाएको थियो त नि।
यस्तै व्यवसाय गर्नु मन लागेको भोलि पर्सि यस्तो डब्बा किन्ने होइन, पछाडि ठ्याक्क जहाँ जहाँ मान्छे भिड हुन्छ त्यहाँनिर गएर स्टल थापिहाल्ने।
खतरा हुन्छ।
यो चाहिँ मिना पोर्ट हो, त्यो भन्छ पोर्ट। यो चाहिँ पोर्ट हो, पोर्ट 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 पोर्ट।
फाइनल्ली हामी यहाँ सेन्ट्रल फिस मार्केट भन्ने उमा आइपुग्यौँ। मार्केटमा अब हामी चाहिँ यहाँबाट माछा लिएर जान्छौँ। कत्रो टाइम लाग्यो हौ यहाँ आइपुग्नलाई। भित्र नबनाऊँ होला हौ भिडियो, करायो भने
के हुँदैन बनाऊ, के बनाउँदैन।
केही भन्दैन। कस्तो माछा हौ यो, निलो न निलो, कहाँबाट लिने हो?
अर्को बलाबी लाने, अर्को बलाबी लाने।
हँ? साथीहरू, हामी चाहिँ सपिङ सकेर निस्किसक्यौँ। माछाहरू किनेर निस्केर चाहिँ फेरि अरू सब्जीहरू पनि किन्यौँ। अनि अहिले मेरो बुढो चाहिँ वासरुम जानुभयो। म चाहिँ यत्रो सामान, यत्रो सामान उचाल्नै नसक्ने सामान बोकेर उभिरहेको छु यहाँनिर। गाडी पार्किङ गरेको ठाउँमा छु म चाहिँ। मेरो बुढो चाहिँ सामान लिएर हिँड्दै हुनुहुन्छ अगाडि। कति चिसो हावा चलेको। म चाहिँ पछाडि पछाडि यो सामान माछा बोकिरहेको छु। बुढोले चाहिँ उता फलफुल अनि सब्जीहरू बोकिरहनु भएको छ। गाडी कहाँ राखेको छ र? चिसो चिसो हावा चलेको। साथीहरू, हामी बल्ल रुम आइपुग्यौँ। अब यस्तै छ है, यस्तै छ। कस्तो देखिरहेछ होला। फाइनल्ली हामी रुम आइसक्यौँ। अब खानासाना बनाउने खाने काम हुन्छ साथीहरू। हामीले चाहिँ माछा लिएर आएर सफा गरेर पनि यो तार्न बाँकीवाला यो तार्दै हुनुहुन्छ। मेरो बुढो चाहिँ एकदम नम्बर 1 सेफ हो नि त। अनि खानेकुराहरू सबै मिठो मिठो बनाउनुहुन्छ सबै। म बनाउँछु भनेको बनाउनै दिनु भएन, मै बनाउँछु। माछा चाहिँ एकदम दामी भएको छ। हामीले खान पनि थालिसक्यौँ।
मिठो छ।
ल है साथीहरू, यतातिर चाहिँ मेरो ग्रेभीको लागि मसला के अरे प्याज टमाटर पाक्दैछ। अब यसमा हल्का ग्रेभी पारेर यो माछा छप्प हाल्नुपर्छ। उमालेर यो माछा राख्ने हो माथिबाट। अनि यो चाहिँ त्यत्तिकै खाने हो, रोस्ट बनाएको छ। यो पनि रोस्ट बनाइसकेको छ। माथि ग्रेभी झोलमा चाहिँ यो राखिदिने हो। यसमा चाहिँ मेरो प्याज टमाटर पाक्दैछ। ल मैले अदुवा लसुन अनि जिराको पेस्ट पनि राखिसकेँ यसमा। आगो ठुलो भयो जस्तो लाग्यो मलाई। साथीहरू, अब चाहिँ लगभग भइसक्यो यो। अब म रस राख्छु यसमा चाहिँ। हाम्रो तरकारी ग्रेभीवाला चाहिँ यस्तो बनेको छ। कस्तो मिठो छ, कस्तो मिठो छ है बुढा?
बनाएको कसले मिठो खाइहाल्छ नि।
अँ, बनाएको कसले?
ल साथीहरू, हाम्रो चाहिँ खानाहरू सबै रेडी भयो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। भोक पनि लागिसकेको छ साथीहरू। त्यही भएर चाहिँ अब म खाना पस्किनतिर लाग्छु साथीहरू। यति भन्दै आजलाई चाहिँ म यो भिडियो यतिमै इन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस्। पुरा भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Bye bye.